कुनै समयमा धार्मिक प्रवृत्तिको एक वृद्ध मुसलमान माझी नियमित रूपले प्रतिदिन बिहानै उठेर नदीको किनारमा जान्थ्यो र चार पटकसम्म नदीमा जाल फ्याँक्थ्यो। एक दिन बिहानै उसले नदीमा जाल फ्याँक्यो। उसले जाल तान्दा जाल निकै भारी लाग्यो। आज ठूलो माछा पर्यो भन्ने उसले सोच्यो। तर केही समयपछि उसको मेहनतमा पानी फेरियो। मेहनतपूर्वक जाल तानेर निकालेपछि त्यसमा एक गधाको लास फसेको देखेर ऊ रिसले आगो भयो। उसको जाल पनि गधाको बोझबाट ठाउँ ठाउँमा फाटेको थियो। उसले जालबाट गधाको लास निकालेर एकातर्फ फ्याँक्यो र जाल फेरि नदीमा हाल्यो। यसपटक तानेपछि त्यसमा माटो र हिलो मात्र पाइयो। त्यसपछि रुन्चे स्वरमा उसले भन्यो, मेरो दुर्भाग्य त हेर, दुई दुई पटक मैले नदीमा जाल फ्याँकेँ तर मेरो हातमा केही परेन। म त यो पेसा बाहेक अरू कुनै व्यवसाय पनि जान्दिनँ। अब म कसरी गुजारा चलाउँ? उसले जाललाई खाली गरेर फेरि पानीमा फ्याँक्यो। यसपटक पनि उसको हातमा दुर्भाग्य नै पर्यो। जालमा गिट्टी, ढुङ्गा र फलफूलका गट्टीहरूको अतिरिक्त अरू केही पनि थिएन। यो देखेर ऊ झन्झन रुन कराउन थाल्यो। त्यस बेलासम्म बिहानको उज्यालो पनि भइसकेको थियो। उसले ईश्वरको ध्यान गरेर विनय गर्यो, हे सर्वशक्तिमान प्रभु, म प्रत्येक दिन नदीमा चार पटक मात्र जाल फ्याँक्छु भन्ने कुरा तपाईँलाई थाहै छ। आज तीन पटक जाल फ्याँकिसकेँ र केही पनि हात लागेन। मेरो सारा मेहनत व्यर्थ गयो। अब अन्तिम पटक जाल फ्याँकिरहेको छु। अब तपाईँ कृपा गर्नुहोस् र नदीमा मलाई केही दिलाउनुहोस्। म माथि यस्तो दया गर्नुहोस् जस्तो कुनै समयमा हजरतले मुसामाथि गरेको थियो। यति भनेर माझीले चौथो पटक जाल फ्याँक्यो र तान्यो। तान्दा भारी लाग्यो। यसपटक त अवश्य माछाहरू फसे होलान् भन्ने उसले सोच्यो। निकै बल लगाएर उसले बाहिर निकालेर हेर्दा एक पितलको सुराही बाहेक अरू केही पनि भेटेन। सुराहीको भारबाट त्यसमा केही बहुमूल्य वस्तुहरू होलान् भन्ने सम्झियो, किनकि त्यसको मुख सिसाको ढक्कनबाट राम्ररी बन्द गरिएको थियो र ढक्कनमा कुनै मोहर लागेको थियो। यो भित्र खाली छ भने पनि यसलाई बेचेर राम्रै पैसा मिल्छ होला, जसबाट आजको काम जसरी पनि चलि नै हाल्छ। उसले सुराहीलाई ओल्टाइ पल्टाइ र हल्लाएर हेऱ्यो, तर त्यसबाट कुनै आवाज निस्केन। त्यसपछि उसले आफ्नो झोलाबाट एक चक्कु निकाल्यो र त्यसको बिर्को खोल्ने चेष्टा गर्यो। सुराहीको मुखमा सिल लगाएको थियो, त्यसैले त्यसलाई खोल्नमा उसलाई धेरै मेहनत गर्नु पर्यो। त्यसपछि मात्र सुराहीको बिर्को खोल्यो। उसले निहालेर सुराहीभित्र हेऱ्यो, तर उसले केही पनि देखेन। ऊ फेरि झोक्राएर क्रोधित हुँदै त्यसलाई एकातर्फ फ्याँकिदियो। त्यही बेला उसले सुराहीबाट धुवाँ निस्किरहेको देख्यो। धुवाँ निस्केर नदीमाथि आकाशमा फैलिरहेको थियो। केही समयमा नै त्यो धुवाँ समेटेर एक स्थानमा एकत्रित भयो र त्यसले एक भीषण दैत्यको आकार लियो। माझी डराएर भाग्न तयार भयो, तर दैत्यले हात उठाएर केही भनिरहेको उसले सुन्यो। ए सुलेमान, मेरो अपराध क्षमा गरिदिनुहोस्। म कहिले पनि तपाईँको आज्ञाको उल्लङ्घन गर्ने छैन। यो सुनेर माझीले डर बिर्सियो र भन्यो, ए भूत, यो तँ के भनिरहेको छस्? सुलेमान मरेको त 1800 वर्षभन्दा बढी भइसकेको छ। तँ को होस्? यो सुराहीमा कसरी बन्द भइस्? भूतले उसलाई घृणापूर्वक हेरेर भन्यो, तँ धेरै बदमास रहेछस्, मलाई भूत भन्छस्? माझीले भन्यो, त्यसो भए को होस् र तँ? तँलाई भूत नभनेर के भनौँ? भूतले भन्यो, तँ मर्नमा अब धेरै समय छैन, म तँलाई शीघ्र मार्नेछु। माझीले डराएर भन्यो, तँ मेरो हत्या गर्न किन चाहन्छस्? मैले नै तँलाई सुराहीको बन्धनबाट मुक्त गरेको हो भन्ने कुरा के बिर्सिस्? भूतले भन्यो, तैँले नै सुराही खोलेको होस् भन्ने मलाई राम्ररी ज्ञात छ, तर कुराले तेरो ज्यान बच्न सक्दैन। हो, म तँलाई एक दया गर्छु। म तँलाई नै तँ कस्तो मृत्यु गर्न चाहन्छस् भन्ने निर्णय गर्न अधिकार दिनेछु। माझीले भन्यो, तेरो हृदयमा अलिकति पनि न्यायप्रियता छैन। मैले तेरो के बिगारेको छु र तँ मलाई मार्न चाहन्छस्? के मेरो गुणको बदला तँ मलाई बिना कारण मारेर दिन चाहन्छस्? भूतले भन्यो, बिना कारण मारिरहेको छैन। तँलाई मार्ने कारण के हो भन्ने कुरा म तँलाई बताउँछु, तँ ध्यान दिएर सुन। म ती भूतहरू मध्येको हुँ जो नास्तिक थिए। हजरत सुलेमान पैगम्बर हुन् भन्ने कुरा अन्य भूतहरू मान्थे, त्यसैले उनको आज्ञाको पालन गर्थे। मात्र म र एक अर्को दैत्य जसको नाम साकर थियो, सुलेमानको आज्ञाबाट विमुख भएँ। बादशाह सुलेमानले क्रुद्ध भएर आफ्नो प्रमुख मन्त्री आसिफ बिन बरियालाई मलाई पक्रेर उनको सामुन्ने पेश गर्ने आदेश दिए। मन्त्रीले मलाई पक्रेर उनको सामुन्ने पेश गरिदियो। सुलेमानले मलाई त मुसलमान भएर मलाई पैगम्बर मान र मेरो आज्ञाहरूको पालन गर भनेर भने। मैले अस्वीकार गरेको हुनाले सुलेमानले मलाई यो सजाय दिए र उनले मलाई यो सुराहीमा बन्द गरिदिए र अभिमन्त्रित गरेर सिसाको बिर्को यसको मुखमा लगाइदिए र त्यसपछि आफ्नो मोहर लगाए। त्यसपछि एक भूतलाई यो सुराही एक नदीमा फाल्ने आज्ञा दिए। त्यसपछि उसले मलाई नदीमा फ्याँकिदियो। त्यस समय मैले 100 वर्षभित्र जो मानिसले मलाई निकाल्नेछ उसलाई म कति धेरै धन दिनेछु भने ऊ आजीवन सुखसँग बस्नेछ र ऊ मरिसकेपछि पनि धेरै धन उसका सन्तानहरूको लागि रहनेछ भन्ने प्रण गरेको थिएँ। यस अवधिमा मलाई कसैले पनि निकालेन। त्यसपछि मैले 100 वर्षभित्र जसले मलाई स्वतन्त्र गर्नेछ उसलाई म संसारभरिको सम्पत्ति दिलाउनेछु भन्ने प्रतिज्ञा गरेँ। फेरि पनि मलाई कसैले निकालेन। त्यसपछि मैले 100 वर्षको तेस्रो अवधिमा जसले मलाई स्वतन्त्र गर्नेछ उसलाई म धेरै ठुलो बादशाह बनाइदिनेछु र दैनिक उस कहाँ गएर उसका 3 इच्छाहरू पूरा गर्नेछु भन्ने प्रतिज्ञा गरेँ। यो तेस्रो अवधिमा पनि मलाई कसैले ननिकालेपछि मलाई धेरै क्रोध आयो र त्यही अवस्थामा मैले जसले मलाई बाहिर निकाल्नेछ म अत्यन्त क्रूरतापूर्वक उसको प्राण लिनेछु भन्ने प्रण गरेँ। हो, ऊ जुन प्रकारले मर्न चाहन्छ म उसैलाई त्यही प्रकारले मार्नेछु भन्ने दया भने गर्नेछु। अहिले तैँले यो प्रतिज्ञापछि मलाई निकालेको छस्, त्यसैले भन् त कसरी मर्न चाहन्छस्? माझी अब धेरै भयभीत भयो, किनकि भूतले उसलाई मार्ने हठ नछोडेको उसले देख्यो। आफ्नी पत्नी र आफ्नो बच्चाहरूलाई याद गरेर ऊ अत्यन्त दुखी भयो। उसले एकपटक फेरि भूतको क्रोध शान्त पार्ने प्रयास गर्यो र उसलाई अनुनयपूर्वक भन्यो, हे भूत, मैले त तिमीमाथि यति ठुलो भलाइ गरेको छु, तिमी यसको बदला ममाथि दया पनि गर्न सक्दैनौ? भूतले भन्यो, यही भलाइ गरेको कारणले त तेरो ज्यान गइरहेको छ। माझीले अन्त्यमा आफू बच्ने एक उपाय सोच्यो। उसले भूतलाई भन्यो, ए तिम्रो हातबाट मेरो ज्यान बच्न सक्दैन भन्ने अब मैले बुझेँ। यदि ईश्वरको मर्जी यही छ भने म त्यसलाई खुसीसाथ स्वीकार गर्छु। तर म तिमीलाई त्यही पवित्र नामको, जसलाई सुलेमानले आफ्नो मोहरमा लगाएका थिए, कसम खाएर भन्छु कि मैले आफू मर्ने तरिका सोचेर तय गरुन्जेलसम्म तिमी मेरो एक प्रश्नको उत्तर देऊ। भूत यति ठुलो कसमबाट निरुपाय भएर काप्न थाल्यो। उसले भन्यो, सोध, के सोध्न चाहन्छस्? म तेरो प्रश्नको उत्तर दिनेछु।
माझीले भन्यो, मलाई तिम्रो कुनै पनि कुराको विश्वास हुँदैन। तिमी यत्रो विशालकाय प्राणी छौ, यति सानो सुराहीमा कसरी अट्यौ? तिमी झुटो बोल्छौ। भूतले भन्यो, जुन पवित्र नामको कसम तैँले मलाई दिलाइस्, म उनलाई साक्षी मानेर भन्छु कि म त्यही सुराहीमा थिएँ। माझीले भन्यो, तिमीले सत्य भनिरहेको छौ भन्ने विश्वास मलाई अहिले पनि छैन। यो सुराहीमा त तिम्रो एक खुट्टा पनि अट्दैन, तिमी पुरै यसमा कसरी अट्यौ? भूतले भन्यो, के मैले यति ठुलो कसम खाइसकेपछि पनि तँलाई विश्वास छैन? माझीले भन्यो, तिमीले कसम खाँदामा के हुन्छ? म त तिमीलाई आफ्नै आँखाले सुराहीभित्र देखेपछि र त्यसबाट तिम्रो आवाज आएको सुनेपछि मात्र मान्छु। उसको कुरा सुनेर भूत फेरि धुवामा परिवर्तित भयो र पुरै नदीमा फैलियो। त्यसपछि त्यो धुवारूपी भूत एक स्थानमा जम्मा भएर बिस्तारै बिस्तारै सुराहीमा जान थाल्यो। जब बाहिरको सबै धुवाँ समेटेर भित्र गएर सुराहीको भित्रबाट भूतको आवाज आयो, मैले झुटा कुरा भनेको थिइनँ भनेर अब त तँलाई थाहा भयो हैन? म यही सुराहीमा बन्द थिएँ। माझीले यो कुराको उत्तर दिएन। उसले तुरुन्तै सुलेमानको मोहर लागेको सुराहीको बिर्को सुराहीको मुखमा राखेर कसेर बन्द गरिदियो। त्यसपछि उसले भन्यो, ए भूत, अब तेरो पालो हो। त मसँग गिडगिडाएर आफ्नो अपराध क्षमा गर्नको लागि भन् र त स्वयं मेरो हातबाट कसरी मर्न चाहन्छस् बता। होइन भने तँलाई फेरि यही नदीमा फ्याँकिदिनु नै मेरो लागि उचित हुनेछ र त्यसपछि नदीको तटमा घर बनाएर बस्नेछु, ताकि कुनै पनि माझी यहाँ जाल फाल्न आउँदा उसलाई यहाँ एक सुराहीमा एक भयङ्कर भूत बन्द छ, उसलाई कहिले पनि बाहिर ननिकाल्नु, किनकि जसले उसलाई बाहिर निकाल्नेछ त्यो भूतले उसको प्राण लिनेछ भन्ने प्रण उसले गरेको छ भन्ने चेताउन दिन सकौँ। उसको कुरा सुनेर भूत धेरै विचलित भयो र उसले भन्यो, साथी, तिमी यस्तो नगर। म अब तिमीलाई कहिले पनि मार्ने उद्देश्य राख्ने छैन। खराबको बदलामा पनि भलाइ गर्नुपर्छ। तिमी पनि मलाई यस्तै भलाइ गर जस्तो इम्माले अतिकालाई गरेकी थिई। माझीले भन्यो, मलाई त्यो कथा थाहा छैन। भूतले भन्यो, यदि तिमी यो कथा सुन्न चाहन्छौ भने मलाई बन्धन मुक्त गर, किनकि सुराहीबाट राम्ररी बोल्न सक्दिन। मलाई मुक्त गर्यौ भने यति मात्र होइन, अरू पनि धेरै राम्रा कथाहरू सुनाउनेछु। भूतको पटक पटक गिटगिटाहटबाट द्रवित भएर जब माझीले सुराहीको बिर्को खोल्यो, त्यसबाट धुवाँ निस्क्यो र नदीमा फैलियो। केही क्षणमा नै त्यसले भूतको रूप धारण गर्यो। भूतले लात हानेर सुराहीलाई नदीमा डुबाइदियो। माझी यो देखेर धेरै डरायो र उसले भन्यो, हे भूत, यो तिमीले के गर्यौ? के तिमी आफ्नो वचनमाथि स्थिर रहन चाहँदैनौ? माझीलाई भयभीत देखेर भूतले हाँसेर भन्यो, तिमी नडराऊ, आफ्नो जाल बोक र मेरो पछाडि पछाडि आऊ। उनीहरू दुवैजना त्यहाँबाट हिँडेर एक जङ्गल हुँदै पहाडको टाकुरामा चढे। त्यसपछि त्यहाँबाट ओर्लिएर एक ठूलो महलमा गए। त्यो महलमा एक तलाउ देखियो जसको चारैतर्फ ढिस्का थिए। तलाउको किनारमा पुगेर भूतले माझीलाई भन्यो, तिमी यो तलाउमा जाल हान र माछा समात। माझी खुसी भयो किनकि तलाउमा धेरै माछाहरू थिए। उसले जाल फ्याँकेर तान्दा चार माछाहरू फसेको देख्यो जो चार रङका थिए, सेतो, रातो, पहेँलो र कालो। भूतले भन्यो, तिमी यी माछाहरूलाई लिएर यहाँको बादशाहकहाँ जाऊ। उसले तिमीलाई यति धन दिनेछ जुन तिमीले कहिले पनि देखेका छैनौ होला। तर एक कुराको ध्यान राख्नु, तलाउमा एक दिनमा एक पटक मात्र जाल हान्नु। यति भनेर भूतले भुइँमा एक लात हान्यो। जमिन फाट्यो र भूत त्यसमा समाहित भयो। भूत त्यो खाल्टोमा समाहित भएपछि जमिन फेरि समतल भयो, जस्तो कि त्यसमा कहिले पनि कुनै खाल्टो नै थिएन। माझीले चारैवटा माछाहरूलाई पक्रेर बादशाहको महलमा लिएर गयो। बादशाह माछाहरूलाई देखेर धेरै खुसी भएर आफ्नो मन्त्रीलाई भने, जाऊ, युनानका राजाले जुन भान्से उपहार स्वरूप हामीलाई दिएका थिए ती माछाहरू त्यो भान्से कहाँ लैजाऊ। ऊ मात्र यस्तो ज्ञानी छे जसले यी सुन्दर माछाहरूलाई राम्ररी पकाउन सक्छे। मन्त्रीले माछाहरूलाई भान्से कहाँ लिएर गयो। बादशाहले माझीलाई 400 मोहर इनाम स्वरूप दिए। भान्सेले माछालाई टुक्रा टुक्रा पारेर तिनीहरूलाई धोई पखाली गरेर तार्नको लागि तातो तेलमा हाली। माछाका टुक्राहरू एकातर्फबाट रातो भएर खारिएपछि उसले ती टुक्राहरूलाई पल्टाई। त्यसबेला उसले एक वस्तु देखेर उसको आँखा खुल्लाको खुल्लै रहे। उसले के देखी भने एक्कासी भान्साघरको भित्ता फाट्यो र त्यसबाट एक अति सुन्दर स्त्री निकै ठाटबाटको साथ भड्किलो लुगा लगाएर बाहिर निस्की। उसको शरीरमा मिश्र देशकी रानीका झैँ मूल्यवान आभूषण थिए। उसका वस्त्रहरू पनि राजसी र मूल्यवान थिए। स्त्री बाहिर आएर हातमा समातेको मूल्यवान छडी उठाएर त्यो कराहीको नजिकै उभिई जसमा माछाहरू तारिँदै थिए। उसले एक माछालाई छडीले छोई र भनी, ए माछा, ए माछा, के तिमी आफ्नो प्रतिज्ञामाथि कायम छौ? माछामा कुनै हरकत भएन। स्त्रीले फेरि छडीले छोई र आफ्नो प्रश्न दोहोऱ्याइरही। त्यसपछि चारै माछाहरूमा हरकत भयो र तिनीहरूले भने, यो सत्य कुरा हो कि तिमीले हामीलाई मान्यौ भने हामी तिमीलाई मान्नेछौँ र यदि तिमीले हाम्रो ऋण फिर्ता गर्यौ भने हामी पनि तिम्रो ऋण फिर्ता गर्नेछौँ। तिनीहरूको कुरा सुन्ने बित्तिकै स्त्रीले कराईलाई जसमा माछाहरू थिए भुइँमा उल्टाइदिएर स्वयं पर्खालमा समाहित भई। पर्खाल पहिले झैँ सामान्य भयो। यो घटनालाई देखेर भान्से मूर्छित भई। केही समयपछि होसमा आउँदा माछाहरू चुलोभित्र झरेर कोइला भइसकेको उसले देखी। ऊ अत्यन्त दुखी भएर रुन थाली। ऊ सोचिरहेकी थिई, मैले यो सारा दृश्य आफ्नो आँखाले देखेकी छु, तर यो कुरामाथि बादशाहलाई कसरी विश्वास हुन्छ? ऊ त्यही चिन्तामा बसिरहेको बेलामा मन्त्रीले आएर सोध्यो, माछा पाक्यो कि पाकेन? भान्सेले सबै कुरा बताई। मन्त्रीलाई यो कथामाथि विश्वास त भएन, तर उसले भान्सेको कम्प्लेन गर्नु ठिक होइन भन्ने सम्झियो। उसले बादशाहलाई माछा खराब भएको कुनै बहाना बनायो र माझीलाई बोलाएर आदेश दियो, जाऊ, त्यस्तै चार माछाहरू अझै लिएर आऊ। माझीले भूतसँग गरेको बाचा त उसलाई भनेन, तर माछा ल्याउन नसक्ने अर्कै बाध्यता देखायो। अर्को दिन माझी फेरि त्यस तलाउमा गयो र तलाउमा जाल फ्याँक्यो। फलस्वरूप त्यस्तै चार रङका माछाहरू आज पनि उसको जालमा फसे। माछाहरू लिएर ऊ मन्त्री कहाँ गयो। मन्त्रीले उसलाई इनाम दियो र भान्सेलाई माछा दिँदै भन्यो, यी माछाहरूलाई मेरो सामुन्ने पकाऊ। भान्सेले पहिलो दिन झैँ माछाहरू काटेर धोई पखाली गरेर तातो तेलमा हाली र ती माछाहरू कराईमा तारिन थालेपछि आज पनि अचानक पर्खाल फाट्यो र त्यही स्त्री हातमा छडी लिएर निस्की। उसले माछालाई छडीले छोएर पहिलोको दिन झैँ हरकत गरी। त्यसपछि ती चारैवटा माछाहरूले जोडिएर टाउको उठाएर र पुच्छरमा उभिएर त्यही उत्तर दिए। स्त्रीले आज फेरि कराई उल्टाइदिई र पर्खालमा समाहित भई। पर्खाल फेरि जोडिएर पहिलो झैँ भयो। मन्त्रीले यी सबै कुराहरू देखेर अचम्मित भयो। दरबारमा गएर उसले यो कुरा बादशाहलाई बताएपछि उनी पनि घोर आश्चर्यमा परे। उनले भने, म स्वयं आफ्नो आँखाले यो घटना हेर्न चाहन्छु। मन्त्रीले फेरि माझीलाई आदेश दियो, यस्तै चार माछाहरू फेरि लिएर आऊ। माझीले भन्यो, सरकार, अब म 3 दिनभन्दा धेरै माछा ल्याउनमा असमर्थ छु। सारा दृश्य अद्भुत थियो, त्यसैले बादशाहले माझीलाई केही दबाब दिएनन्। 3 दिनपछि उसले फेरि त्यस्तै चार माछाहरू ल्याएर बादशाहलाई दियो। बादशाहले खुसी भएर उसलाई 400 असर्फीहरू इनाम दिए। बादशाहले मन्त्रीलाई भने, भान्सेलाई पकाउन नदेऊ, तिमी स्वयं मेरो सामुन्ने यी माछाहरूलाई पकाऊ। मन्त्रीले भाँडोलाई भित्रबाट बन्द गरेर माछा पकाउन सुरु गर्यो। एकातर्फबाट रातो भएपछि जब माछाहरूलाई पल्टायो, त्यही बेला फेरि भित्ता फाट्यो। तर यसपटक त्यसबाट त्यो सुन्दरी निस्किएन, बरु दासका जस्ता लुगा लगाएर हातमा एक छडी लिएर एक हप्सी निस्कियो। हप्सीले कठोर र भयावह स्वरमा सोध्यो, ए माछा, ए माछा, के तिमीहरू आफ्नो वचनमाथि अहिले पनि स्थिर छौ? माछाहरूले शिर उठाएर भने, हामी त्यही कुरामा स्थिर छौँ। हप्सीले कराई उल्टाइदियो र स्वयं भित्ताको रित्तो स्थानमा पस्यो। भित्तो हेर्दा हेर्दै पहिलो झैँ जोडियो। बादशाहले मन्त्रीलाई भने, यो अद्भुत घटना मैले स्वयं देखेँ, नभए त्यसमाथि विश्वास गर्दिनथेँ। यी माछाहरू पनि साधारण माछा होइनन्। म यो रहस्य थाहा पाउनको लागि निकै उत्सुक छु। यति भनेर उनले माझीलाई फेरि बोलाए र उसलाई सोधे, तिमीले यो रङ्गीन माछाहरू कहाँबाट ल्याएको थियौ? माझीले भन्यो, मैले ती माछाहरू त्यो तलाउबाट ल्याएको हुँ जसको चारैतर्फ ढिस्का छन्। बादशाहले मन्त्रीलाई सोधे, त्यो तलाउ कहाँ छ भन्ने कुरा के तिमीलाई थाहा छ? मन्त्रीले भन्यो, हजुर, म 60 वर्षदेखि त्यतातिर सिकार खेल्न जान्छु, तर मैले त आजसम्म त्यस्तो कुनै तलाउ देखिनँ र न सुने नै। त्यसपछि बादशाहले माझीलाई सोधे, तलाउ कति टाढा छ, के तिमी मलाई त्यहाँ लैजान सक्छौ? माझीले भन्यो, त्यो तलाउ यहाँबाट 3 घडीको बाटोमा छ र म तपाईँलाई अवश्य लैजानेछु। त्यसबेला दिन ढल्न केही समय मात्र बाँकी रहेको थियो। तर बादशाहलाई कस्तो उत्सुकता थियो भने उनले आफ्ना दरबारीहरू र रक्षकहरूलाई शीघ्र तयार हुने आज्ञा दिए। त्यसपछि आफू माझीको पछाडि पछाडि लागेर उसले भनेको पहाडमा चढे। पहाडको अर्कोतर्फ ओर्लिएपछि त्यहाँ विशाल जङ्गल देखियो। यो जङ्गल पहिले कसैले पनि देखेको थिएन। त्यसपछि बादशाह र उनका साथीहरूले त्यो जङ्गल पनि पार गरे र सबैजना त्यो तलाउको किनारमा पुगे जसको चारैतर्फ ढिस्का थिए। त्यो तलाउको पानी अत्यन्त निर्मल थियो र जुन चार रङका माछाहरू त्यो माझीबाट मिल्थे त्यस्ता अनगिन्ती माछाहरू त्यस तलाउमा तैरिरहेका थिए। उनले आफ्ना दरबारीहरू र सरदारहरूलाई सोधे, के तिमीहरूले पहिले पनि यो तलाउलाई देखेका थियौ? ती सबैले भने, महाराज, देख्नु त परैको कुरा, हामीले त कहिले पनि यो तलाउको विषयमा सुनेकासम्म पनि छैनौँ। बादशाह सोचमा परेर अन्त्यमा भने, जबसम्म म यो तलाउ र यसका रङ्गीन माछाहरूको रहस्य राम्ररी थाहा बुझ्न सक्दिनँ तबसम्म यहाँबाट जाने छैन। तिमीहरू सबैजना पनि यहाँ डेरा हाल। उनको आज्ञा अनुसार दरबारिया र रक्षकहरूको डेरा तलाउको चारैतर्फ पर्यो। राति भएपछि उनले मन्त्रीलाई आफ्नो डेरामा बोलाएर भने, त्यो भान्साघरमा कसरी हप्सी आयो र उसले माछाहरूसँग कसरी कुरा गर्यो भन्ने भेद जान्नको लागि म अति उत्सुक छु। र यो तलाउ जसलाई कसैले पनि देखेका थिएन, अचानक कहाँबाट आयो भन्ने कुरा पनि जान्न चाहन्छु। म आफ्नो कौतूहललाई दबाउन सकिरहेको छैन। अत म एक्लै रहस्यको पर्दाफास गरिदिन्छु भन्ने मैले सोचेको छु। म एक्लै जाँदैछु, तिमी यहीँ बस। प्रातःकाल दरबारीहरू यहाँ आएपछि म बादशाह बिरामी भएका छन् र केही दिन यहाँ शान्तिपूर्वक बस्न चाहन्छु भनेर भन्नु। यति भनेर सबै दरबारीहरू र रक्षकहरूलाई राजधानी फिर्ता पठाइदिनु र तिमी यो डेरामा एक्लै त्यति बेलासम्म प्रतीक्षा गर्नु जबसम्म म फर्केर आउँदिन। बादशाहको कुरा सुनेर मन्त्री झस्कियो, यो के पागलपन हो? उसले बादशाहलाई धेरै सम्झायो, महाराज, तपाईँ यस्तो नगर्नुस्, यो काममा ठूलो खतरा छ। यति सबै गरिसकेपछि पनि तपाईलाई कुनै रहस्य ज्ञात नहुन पनि सम्भव छ। त्यसो भए व्यर्थमा किन यति ठूलो कष्ट र खतरा उठाइरहनु भएको छ? तर बादशाहमाथि उसको सम्झाइ बुझाइको कुनै असर परेन। उनले बादशाही पोसाक फुकाले र एक साधारण सैनिकको वस्त्र लगाए। सबैजना गहिरो निद्रामा सुतेपछि उनी तरबार लिएर आफ्नो डेराबाट निस्किएर एकातर्फबाट एक पहाडमा चढे। केही क्षणमा नै उनी त्यो पहाडको टुप्पोमा पुगेर अर्कोतर्फ ओर्लिए। अगाडि उनले एक घना जङ्गल देखे। उनी त्यही जङ्गलभित्र पसे। केही दूर गएपछि बिहानी भयो। केही अझ दूर गएपछि उनले एक सुन्दर महल देखे। महल देखेर उनी निकै प्रसन्न भए र उनलाई यस स्थानबाट तलाउको रहस्यको बारेमा केही पत्ता लाग्नेछ भन्ने आशा जाग्यो। महलको नजिकै पुगेर हेर्दा महल निकै विशाल र काला ढुङ्गाहरू बनेको उनले देखे। त्यस महलको पर्खालमा सफा गरिएको इस्पाती ढुङ्गा जडिएका थिए, जो दर्पणझैँ चम्किरहेका थिए। बादशाहलाई यहाँ मनोवाञ्छित सूचना अवश्य मिल्नेछ भन्ने विश्वास थियो। उनले निकै समयसम्म उभिएर महलको शोभा हेरिरहे। त्यसपछि महलतर्फ गए। महलको ढोका खुल्लै थियो। त्यही पनि शिष्टताको नाताले उनले ताली बजाए ताकि त्यसको आवाज सुनेर सायद कोही भित्रबाट आओस्। कोही नआएपछि सायद उनको तालीको आवाज भित्रसम्म पुगेनन् कि भन्ने सोचेर उनले ढोका ढकढकाए। ढोका ढकढकाएपछि पनि कोही नआएपछि बादशाहलाई कस्ता अशिष्ट मानिसहरू यहाँ बस्छन् जो बोलाउँदा पनि आएर सोध्दैनन् भनेर रिस उठ्यो। उनी भित्र गए र आग्लोमा पुगेर ठूलो स्वरमा भने, के भित्र कोही छ जसले अतिथिलाई बस्नको लागि सानो स्थान दियोस्? यसपटक पनि उनले कुनै उत्तर पाएनन्। त्यसपछि उनको आश्चर्यको सीमा रहेन। आग्लोबाट अगाडि बढेर उनी महलभित्र पसे। भित्र त्यो महल झन ठूलो उनले देखे, तर त्यसभित्र कोही थिएन। यसको अलावा त्यो विशाल महलमा तीन बाग थिए, जसमा किसिम किसिमका सुगन्धित फूलहरू र उत्तम फलफूलका रुखहरू थिए। बागमा हर चीजहरू कस्तो तरिकाबाट लगाएको थिए भने तिनीहरूलाई देखेर दुखी मनुष्य पनि आनन्दले भरिपूर्ण हुन्थ्यो। वृक्षहरूमा नाना प्रकारका सुन्दर पंक्षीहरू कलरव गरिरहेका थिए। ती पंक्षीहरू तिनै वृक्षहरूमा बस्थे, उडेर जान सक्दैनथे, किनकि वृक्षमाथि जाल थियो। बादशाह एक कोठाबाट अर्को कोठामा र एक बागबाट अर्को बागमा घुम्दा घुम्दै हर वस्तुलाई देखेर आनन्दित भइरहे। घुम्दा घुम्दै थाकेर उनी एक कक्षमा बसेर आराम गर्न थाले र सामुन्नेको बागको शोभा हेर्न थाले। यतिकैमा उनले एक रुन्चे आवाज सुने, जहाँ कोही ठूलो दुःखले कराइरहेको छ। उनले श्वास रोकेर सुन्दा कुनै मनुष्य रोएर आफ्नो करुण व्यथाको बखान गर्दै आफ्नो भाग्यलाई धिक्कारिरहेको थाहा भयो। बादशाह उठेर त्यो कक्षमा गए जसबाट यो आवाज आइरहेको थियो। त्यसपछि पर्दा उठाएर हेर्दा एक नवयुवक सिंहासन जस्तो अग्लो तख्तामा राजसी वस्त्र लगाएर बसेको र करुण स्वरमा विलाप गरिरहेको उनले देखे। बादशाहले उसको नजिकै गएर यसको कारण सोध्दा त्यस युवकले भन्यो, मलाई क्षमा गर्नुस्, म उठेर तपाईको स्वागत गर्नमा असमर्थ छु। बादशाहले भने, म तपाईको शीलवान व्यवहारबाट निकै प्रभावित भएको छु। वास्तवमा यस्तै कुनै कारण छ होला जसबाट तपाई उठ्न सक्नु भएन। तर तपाईको दुःखलाई देखेर मलाई पनि धेरै दुःख भएको छ। मलाई भन्नुस् कि म तपाईको कष्ट कसरी दूर गर्न सक्छु? तलाउको रहस्य के हो र त्यसको माछाहरू को हुन्? उनको कुरा सुनेर त्यो युवक फेरि रुन थाल्यो र त्यसपछि भन्यो, मेरो हाल सुन्नुभन्दा पहिलो यो हेर्नुस्। यति भनेर उसले आफ्नो लुगा उठायो। ऊ नाभिभन्दा माथि त जीवित मनुष्य थियो र तल कालो ढुङ्गाले बनेको बादशाहले देखे। यो देखेर राजा छक्क परे र उनले भने, मलाई त यहाँका प्रत्येक वस्तुहरू देखेर आश्चर्य र उत्सुकता धेरै बढेको छ। ईश्वरको लागि विस्तारपूर्वक आफ्नो हाल बताउनुस्। तलाउको रङ्गीबिरङ्गी माछाहरूको रहस्यको पनि सम्बन्ध तपाईसँग नै छ भन्ने विश्वास मलाई भइरहेको छ। तपाई मलाई आफ्नो इतिहास सुनाउनुस्। भनिन्छ, अरूलाई आफ्नो दुःख सुनाउँदा पाउँदा मनुष्यको केही दुःख दूर हुन्छ। युवकले भन्यो, मलाई आफ्नो दशाको वर्णनबाट पनि धेरै कष्ट हुन्छ, तर तपाईको आग्रह छ त्यसैले भन्छु। त्यसपछि त्यो युवक बादशाहलाई आफ्नो कथा सुनाउन थाल्यो। मेरो पिताजीको नाम महमुद शाह थियो। उनी काला द्वीपहरूको बादशाह थिए। ती काला द्वीप चार विख्यात पर्वत हुन्। उनको राजधानी त्यही स्थानमा थियो जहाँ त्यो रङ्गीन माछाहरू भएको तलाउ छ। 70 वर्षको उमेरमा मेरा पिताजीको देहान्त भयो र उनको स्थानमा म राजसिंहासनमा बसेँ। मैले आफ्नो काकाकी छोरीसँग विवाह गरेँ। म उसलाई धेरै चाहन्थे र ऊ पनि मलाई धेरै चाहन्थी। 5 वर्षसम्म हामीहरू सुखपूर्वक बस्यौँ। 5 वर्षपछि उसको म प्रति पहिलेको जस्तो प्रेम नरहेको कुरा मलाई बिस्तारै बिस्तारै आभास हुन थाल्यो। एक दिन बिहानको भोजन पश्चात ऊ स्नानगृहतर्फ गई र आफ्नो शयनकक्षमा पल्टिरहे। दुई दासीहरू जसले बेगमलाई पंखा हल्लाउने गर्थे, मेरो टाउको र पैतालातर्फ बसे। उनीहरू मलाई आराम दिनको लागि पंखा हल्लाउन थाले। म सुतेको थाहा पाएर उनीहरू त्यहीँ बसेर बिस्तारै बिस्तारै कुरा गर्न थाले। म सुतेको थिइनँ, तर उनीहरूको कुरा सुन्नको लागि सुतेको बहाना गरिरहेको थिएँ।
एक दासीले भनी, हाम्री मालिक्नी धेरै दुष्ट छिन्, जसले यस्तो सुन्दर र सुशील पतिलाई प्रेम गर्दिनन्। अर्कीले भनी, तैँले ठिकै भनिस्, राति बादशाह सुतेपछि उनलाई एक्लै छोडेर थाहा छैन कहाँ जान्छिन्। बिचरा बादशाहलाई केही थाहा हुँदैन। यी बिचरालाई थाहा होस् पनि कसरी? बेगम दैनिक राति यिनको सर्बतमा कुनै नशा मिलाएर यिनलाई खुवाउँछिन्। यिनी नशामा बिल्कुल बेहोस हुन्छन् र उनी जहाँ चाहन्छिन् त्यहीँ जान्छिन्। त्यसपछि बिहान हुनुभन्दा अगावै आएर यिनलाई होसमा ल्याउने सुगन्ध सुँघाउँछिन्। मेरो विद्वान मित्र, यो सुनेर मलाई कति धेरै दुःख भयो भने त्यो दुःखको वर्णन मेरो सामर्थ्यभन्दा बाहिर छ। त्यस बेला मैले रिस देखाउनु उचित ठानिनँ र केही समयपछि हाइहाइ गर्दै उठेँ, मानौँ वास्तवमै सुतिरहेको थिएँ। केही समयमा बेगम पनि स्नान गरेर आइन्। त्यस रात भोजन गरेपछि म शयन गर्नको लागि पल्टिएँ। बेगमले सदाझैँ मेरो लागि सर्बतको गिलास लिएर आइन्। मैले गिलास लिएर उनको आँखा छलेर गिलासको सर्बत झ्यालबाट बाहिर फ्याँकिदिएँ र खाली गिलास उनको हातमा दिएँ, मानौँ मैले जम्मै सर्बत पिइसकेको छु। त्यसपछि हामीहरू दुवैजना पलङमा सुत्यौँ। बेगमले मलाई सुतेको सम्झेर पलङबाट उठेर एक मन्त्र पढिन् र मतर्फ मुख फर्काएर भनिन्, तँ कहिले पनि नब्युँझिने गरी सुत। त्यसपछि उनी चम्किलो लुगा लगाएर कोठाबाट निस्किन्। म पनि पलङबाट उठेँ र तरबार लिएर उनको पिछा गर्न थालेँ। उनी मभन्दा केही मात्र अगाडि थिइन् र उनको पदचाप मैले स्पष्ट सुनिरहेको थिएँ। तर म उनलाई म आएको आभास नै नहुने गरी बिस्तारै बिस्तारै खुट्टा राखेर उनको पछाडि पछाडि हिँडिरहेको थिएँ। उनी केही ढोका हुँदै गइन्। ती सबैमा ताला लागेको थिए, तर उनको मन्त्रशक्तिबाट सबै तालाहरू खुल्दै गइरहेको थिए। अन्तिम ढोकाबाट निस्किएर बागमा गएपछि उनी के गर्छिन् भनेर म हेर्न थालेँ। उनी बागबाट अगाडि बढेर एक सानो बगैँचाभित्र गइन्, जुन चारैतर्फबाट झाडीले घेरिएको थियो। म पनि अर्कै बाटोबाट त्यो बगैँचाभित्र गएँ र यताउता आँखा घुमाएर उनलाई खोज्न थालेँ।
केही समयपछि मैले उनी एक हब्सी दास पुरुषको हातमा हात राखेर टहलिरहेको देखेँ र उनी भनिरहेकी थिइन्, म त तिमीलाई प्राण प्राणबाट प्रेम गर्छु र तिमी भने सिधा मुखले पनि मसँग कुरा गर्दैनौ, सधैँ मलाई नराम्रो भनिरहन्छौ। आखिर तिमी के चाहन्छौ? के तिमी मेरो प्रेमको प्रतीक्षा लिन चाहन्छौ? तिमीलाई मेरो शक्तिको बारेमा पनि थाहा छ? म भित्र यति धेरै शक्ति छ कि तिमीले भन्यौ भने सूर्यभन्दा पहिले यी सबै महलहरूलाई खण्डहर बनाइदिन सक्छु, यी सबै ठाटबाट बिल्कुल बिरानो बनाइदिन सक्छु र यहाँ स्याल र उल्लुहरू बाहेक अरू केही पनि देखिने छैनन्। जुन ढुङ्गा यहाँ महलमा लागेका छन् तिनीहरू कोह काफ पर्वतमा फर्केर जानेछन्। यत्रो शक्ति भएर पनि म प्रेमको कारणले तिम्रो कदममा परिरहन्छु र तिमीलाई भने मेरो वास्ता नै छैन। यिनै कुराहरू गर्दा गर्दै जब तिनीहरू त्यो झाडी नजिक पुगे जहाँ म लुकेको थिएँ, तब मैले अन्धकारको लाभ उठाउँदै त्यो हब्सीको गर्दनमाथि पुरै शक्तिको साथ तरबारले प्रहार गरेँ। ऊ लरखराउँदै लड्यो। मैले बेगमलाई ऊ मेरो लागि निकै प्रिय भएको कारणले छोडिदिएँ र ऊ काकाकी छोरी पनि थिई। बेगम आफ्नो प्रेमीलाई लडेको देखेर विकल भइन्। उनले मन्त्रको बलले आफ्नो प्रेमीलाई स्वस्थ गर्न चाहिन्, तर उनले केवल उनलाई मर्नबाट मात्र बचाउन सकिन्। त्यो हब्सीको हालत कस्तो भएको थियो भने न उसलाई जीवित भन्न सकिन्थ्यो र न मृत। म चुपचाप महल फर्केँ। फर्किने समयमा पनि मैले बेगमले आफ्नो प्रेमीलाई घायल देखेर करुण क्रन्दन गरिरहेको सुने। म उनलाई त्यसरी नै रोइकराई गरिरहेको अवस्थामा छोडेर आफ्नो शयन कक्षमा आएँ र पलङमा पल्टिएर सुतेँ। बिहान बिउजँदा मैले बेगमलाई आफूसँग सुतेको पाएँ। उनी वास्तवमा सुतिरहेकी थिएनन्, केवल सुतेको बहाना गरिरहेकी थिइन् भन्ने थाहा भएकै कुरा हो। म उनलाई यत्तिकै छोडेर उठेँ र आफ्नो नित्यकर्म सिद्धाएर राजसी वस्त्र लगाएर दरबार गएँ। दिनभरि राजकाज सकेर आफ्नो महलमा आउँदा बेगमले शोक सन्ताप सूचक कालो वस्त्र लगाएको र कपाल छरपष्ट पारेर एक ठाउँमा बसेर कपाल लुछिरहेको पाएँ। मैले उनलाई सोधेँ, यो तिमी कस्तो व्यवहार गरिरहेको छौ? यो शोक के कारणले हो? उनले भनिन्, बादशाह, मलाई क्षमा गर्नुस्, मैले आज 3 शोक समाचार पाएकी छु, त्यसैले कालो कपडा लगाएर शोक प्रकट गरिरहेको छु। ती समाचारहरू के हुन्? मेरी आमाको मृत्यु भयो, मेरो बुबा एक युद्धमा मारिए र मेरो एक भाइ उचाइबाट झरेर मर्यो। मैले भने, समाचार त नराम्रा हुन्, तर तिमीले यसरी कपाल छरपष्ट हुने गरी शोक गर्न लायकका छैनन्। तैपनि उनीहरू तिम्रा आफन्त हुन् र तिमीले उनीहरूको मृत्युको शोक हुनु नै पर्छ। त्यसपछि उनी कोठामा गइन् र मबाट अलग भएर त्यसरी नै रोइरहिन्। उनको दुःखको कारण मलाई थाहा थियो, त्यसैले मैले उनलाई सम्झाउने बुझाउने चेष्टा पनि गरिनँ। एक वर्षसम्म यही हालत भयो। त्यसपछि एक दिन उनले भनिन्, म दुःख सहन सकिरहेको छैन। म एक समाधि बनाएर त्यसमा रातदिन बस्न चाहन्छु। मैले उनलाई यस्तो गर्ने अनुमति पनि दिएँ। उनले एक निकै ठूलो गजुर भएको समाधि जस्तो भवन बनाउन लगाइन् र त्यसको नाम शोक महल राखिन्। त्यो बनिसकेपछि उनले आफ्नो घायल प्रेमी हब्सीलाई त्यहाँ ल्याएर राखिन् र स्वयं पनि त्यहीँ बस्न थालिन्। उनी दिनमा एक पटक उनलाई कुनै औषधि खुवाउँथिन् र जादु मन्त्र पनि गर्थिन्। तैपनि उसलाई कस्तो प्राणघातक घाउ लागेको थियो भने औषधि र मन्त्रहरूको बलमा उसको श्वास मात्र अड्किएको थियो। ऊ न हिँड्न सक्थ्यो न बोल्न नै सक्थ्यो। बेगमलाई टुलुटुलु हेरी मात्र रहन्थ्यो। बेगमको प्रेमलाई जीवित राख्नको लागि यति नै काफी थियो। उनी उसँग घन्टौँ प्रेमका कुरा गरेर आफ्नो मनलाई बुझाउने गर्थिन्। उनी के गर्छिन् भन्ने कुरा मलाई थाहा थियो, तैपनि म उनका सबै क्रियाकलापहरू यस्तो साधारण रूपमा हेरिरहेको थिएँ जस्तो कि मलाई केही थाहा नै छैन। तर एक दिन मैले आफ्नो उत्सुकता रोक्न सकिनँ र उनी आफ्नो प्रेमीसँग के कुरा गर्छिन् भन्ने कुरा म हेर्न चाहन्थेँ। म त्यो समाधिमा यस्तो स्थानमा लुकेर बसेँ जहाँबाट म बेगम र उनको प्रेमीका सबै कुरा सुन्थेँ, तर उनीहरूले मलाई देख्न सक्दैनथे। बेगम आफ्नो प्रेमीलाई भनिरहेकी थिइन्, म तिमीलाई यस्तो विवशताको अवस्थामा हेरिरहेको छु। योभन्दा ठूलो दुर्भाग्य अरू के हुन सक्छ? तिमी सत्य मान, तिम्रो दशा देखेर मलाई कति धेरै दुःख कष्ट हुन्छ भने त्यति त स्वयं तिमीलाई पनि हुँदैन होला। मेरो प्राण, मेरो राजा, म तिम्रो सामुन्ने घण्टौं बसेर कुरा गर्छु, तिमी मेरो एक कुराको पनि उत्तर दिँदैनौ। यदि तिमीले मसँग केही कुरा मात्र गर्यौ भने पनि मेरो मनलाई केवल शान्ति मात्र मिल्दैन, बरु खुसी पनि हासिल हुन्छ। बेगम यसरी नै आफ्नो प्रेमीको सम्मुख बसेर प्रलाप गरिरहिन्। म मूर्खले आफ्नी बेगमको यो दशा देख्न सकिनँ र मेरो हृदयमा उनीप्रतिको प्रेम फेरि उब्जियो। म चुपचाप आफ्नो महलमा आएँ। केही क्षणपछि उनी केही कामले महलमा आइन्। मैले भने, अब तिमीले आफ्नो नातेदारहरूप्रति धेरै शोक व्यक्त गरिसक्यौ, अब आएर महलमै बस। मेरो कुरा सुनेर उनी रुन थालिन् र भनिन्, बादशाह सलामत, मलाई यहाँ बस्नका लागि नभन्नुहोस्। म उनलाई जति सम्झाउँथे बुझाउँथे त्यति नै उनको रुवाई बढ्दै जान्थ्यो। त्यसपछि मैले उनलाई उनकै हालतमा छोडिदिएँ। उनी त्यही अवस्थामा 2 वर्ष अझै बसिन्। म एकपटक फेरि शोक महल गएँ ताकि बेगम र उनको हब्सी प्रेमीको हालत देख्न सकूँ। म फेरि त्यही स्थानमा लुकेर बसेँ जहाँ एकपटक पहिले लुकेको थिएँ र सुन्न थालेँ। बेगम भनिरहेकी थिइन्, प्रियतम, अब त 2 वर्ष बितिसक्यो र तेस्रो वर्ष पनि लागिसक्यो। तिमी मसँग एक शब्द पनि बोलेनौ। मेरो आँसु र विलाप देखेर तिम्रो मनमा कुनै प्रभाव हुँदैन। तिमी मलाई कुरा गर्न योग्य ठान्दैन जस्तो लाग्छ। त्यसैले तिमी मलाई देखेर आँखा बन्द गर्छौ। हेर त, म तिम्रो प्रेममा कति धेरै बेहाल हुँदै गइरहेकी छु। बेगमको कुरा सुनेर मेरो तनमनमा आगो लाग्यो। म यो समाधिबाट बाहिर आएँ र गजुरतर्फ मुख फर्काएर भने, ओ मृत्यु, तिमी यो स्त्री र उसको प्रेमीलाई जो मनुष्यको रूपमा राक्षस हो किन निल्दैनौ? यो आवाज सुनेर मेरी बेगम, जो आफ्नो हब्सी प्रेमीसँग बसेकी थिई, क्रोधित हुँदै बाहिर आई र मेरो समीपमा आएर भनी, अभागी दुष्ट, तेरै कारणले मलाई वर्षौंदेखि शोकले जगटेर राखेको छ। तेरै कारणले मेरो प्रेमीको यस्तो दयनीय दशा भएको छ र ऊ यति धेरै लामो अवधिदेखि घायल अवस्थामा छ। मैले भने, हो, मैले नै त्यो कुकर्मी राक्षसलाई दण्ड दिएको हो। ऊ त्यही योग्य थियो र तँ पनि जीवित रहन योग्य छैनस्, किनकि तैँले मेरो सारा इज्जत माटोमा मिलाइदिएकी छस्। यति भनेर मैले तरबार झिकेर बेगमको हत्या गर्न चाहे, तर उसले कुनै यस्तो जादु गरे कि मेरो हात उठ्नै सकेन। त्यसपछि उसले बिस्तारै बिस्तारै कुनै मन्त्र पढ्न आरम्भ गरी, जुन मैले बिल्कुल बुझ्न सकिनँ। मन्त्र पढिसकेपछि उसले भनी, अब मेरो मन्त्रको शक्ति हेर। म आज्ञा दिन्छु कि तेरो कम्मरभन्दा माथि जीवित मनुष्य रहोस् र कम्मरभन्दा तल ढुङ्गा बनोस्। उसले यति भन्ने बित्तिकै म त्यस्तै बने जस्तो उसले भनेकी थिई, अर्थात् म न जीवित मानिसहरूमा रहे न मृतकहरूमा। त्यसपछि उसले शोक महलबाट उठाएर मलाई यो स्थानमा ल्याएर राखिदिई। यति मात्र होइन, उसले मेरो नगरलाई पनि छोडिन। मेरो सबै दरबारिया र प्रजाजनहरू म प्रति निष्ठा राख्थे। उसले ती सबैलाई आफ्नो जादुबाट माछामा परिवर्तित गरिदिए। यिनीहरूमध्ये जुन सेता रङका माछाहरू छन् तिनीहरू मुसलमान हुन्, जुन राता रङका माछाहरू अग्निपूजक, कालो रङका माछाहरू इसाई र पहेँला रङका माछाहरू यहुदी हुन्। म जुन चार काला द्वीपहरूको नरेश थिएँ तिनीहरूलाई त्यस स्त्रीले चार ढिस्का बनाएर तलाउको चारैतर्फ स्थापित गरिदिई। उसले मेरो देशलाई उजाडिदिई र मलाई आधा ढुङ्गाको बनाएर पनि उसको क्रोध शान्त भएन। ऊ यहाँ दैनिक आउँछे र मेरो काँधमा पिठ्युमा 100 कोर्रा यसरी हान्छे कि हर चोटमा मेरो रगत छचल्किन्छ। त्यसपछि ऊ बाख्राको भुवाबाट बनेको हल्का कालो कम्मल मेरो काँध र पिठ्युमा हाल्छे र त्यसमाथि सुनको जलप भएको भारी लबेदा हाल्छे। यो वस्त्र मेरो सम्मानको लागि होइन, मलाई झन पीडा पुर्याउनको लागि हाल्छे र मेरो हाँसो उडाएर भन्छे, दुष्ट, तँ त चार चार द्वीपहरूको बादशाह होस्, तैपनि आफूलाई यो अपमान र दुर्दशाबाट किन बचाउन सक्दैनस्? यति वृत्तान्त बताइसकेपछि काला द्वीपहरूका बादशाहले दुवै हात आकाशतर्फ उठाएर भने, हे सर्वशक्तिमान परमात्मा, हे समस्त विश्वका सृजनहार, यदि तिम्रो प्रसन्नता म माथि यसरी नै अन्याय र अत्याचार भएको छ भने म यो कुरालाई पनि प्रसन्नतापूर्वक सहनेछु। म हर हालतमा तिमीलाई धन्यवाद दिनेछु। मलाई तिम्रो दया र न्यायप्रियताबाट तिमी एक न एक दिन मलाई यो दारुण दुःखबाट अवश्य छुटकारा दिलाउने छौ भन्ने आशा छ। त्यहाँ आउने खोजकर्ता बादशाहले यो कथा सुनेपछि उनलाई धेरै दुःख भयो र उनी यो निर्दोष नवयुवक बादशाहको दुःख कसरी हटाउने र कसरी उनकी कुल्टा बेगमलाई दण्ड दिने भन्ने बारेमा विचार गर्न थाले। यो सोचेर उनले भने, तपाईकी बेगम कहाँ बस्छे र उसको प्रेमी जस कहाँ ऊ दैनिक जान्छे कुन स्थानमा छ? नवयुवक बादशाहले उनलाई बताए, मैले तपाईलाई पहिले नै भनेकी थिएँ कि त्यो शोक महलको एक बाटो यो कोठाको तलबाट पनि छ जहाँ यसबेला हामी छौँ। यो जादुगर्नी कहाँ बस्छे भन्ने कुरा त मलाई ज्ञात छैन, तर दैनिक प्रातःकाल ऊ मलाई दण्ड दिनको लागि यहाँ आउँछे र मलाई पिटिसकेपछि आफ्नो प्रेमी कहाँ गएर उसलाई कुनै झोल पिलाउँछे जसबाट ऊ जीवित रहिरहन्छ।
आगन्तुक बादशाहले भने, वास्तवमा तपाईंभन्दा बढी दयायोग्य अरू कुनै पनि व्यक्ति छैन होला। तपाईको जीवन त कस्तो छ भने यसलाई इतिहासमा लेखेर अमिट गर्ने जस्तो। तपाई चिन्ता नगर्नुस्, म तपाईको दुःखको निवारणको सक्दो प्रयास गर्नेछु। त्यसपछि आगन्तुक बादशाह त्यही कक्षमा सुते, किनकि रात परिसकेको थियो। बिचरा कालाद्वीपका बादशाह त्यसरी नै बसिरहे र जागिरहे। स्त्रीको जादुले उनलाई पल्टिन र सुत्न योग्य नै राखेको थिएन। दोस्रो दिन बिहानै आगन्तुक बादशाह गुप्त मार्गबाट शोक महलमा प्रविष्ट भए। त्यहाँ सयौं स्वर्ण दीपक बलिरहेका थिए र त्यो महल कसरी सजिएको थियो भने बादशाह अत्यन्त आश्चर्यमा परे। त्यसपछि उनी त्यस स्थानमा गए जहाँ घायल अवस्थामा बेगमको हप्सी सुतेको थियो। त्यहाँ गएर उनले तरवारको कस्तो प्रहार गरे भने त्यो अधमरेको मानिस तुरुन्तै मर्यो। बादशाहले उसको शव घिसारेर पछाडि बनेको इनारमा हालिदिए र शोक महलमा आएर नाङ्गो तरवार आफूसँग लुकाएर त्यो हप्सीको स्थानमा आफू पल्टिए, ताकि बेगम आएपछि उनी उसलाई मार्न सकुन्। केही क्षणपछि जादुगर्नी त्यही भवनमा पुगी जहाँ कालाद्वीपका बादशाह थिए। उसले उनलाई कसरी बेहाल पारेर पिट्न थाली भने पुरै भवन उनको चित्कार र आर्तनादबाट गुन्जिन थाल्यो। उनले कराई कराई हात रोक्ने र दयाको प्रार्थना गरिरहे, तर त्यो दुष्ट स्त्रीको हात सयौं कोरा नहानिकन रोकिएन। त्यसपछि सधैँझैँ उनीमाथि कालो कम्बल र त्यसमाथि जरीको भारी लबेदा ओढेर शोक महल आई र बादशाहको सम्मुख, जसलाई उसले आफ्नो प्रेमी ठानेकी थिई, बसेर विरह व्यथा गर्न थाली। उसले भनी, प्रियतम, म तिमीलाई प्राण प्राणबाट चाहन्छु र एक तिमी छौ जसले मलाई अलिकति पनि प्रेम गर्दैनौ। मेरो दिन र रातको चैन हराइसकेको छ। तिमी आफ्नो कष्टको कारण मलाई नै सम्झन्छौ। यद्यपि मैले तिम्रो निम्ति आफ्नो पतिमाथि धेरै अत्याचार गरेको छु, तैपनि मेरो क्रोध शान्त भएको छैन र म उसलाई अझै बढी कठोर दण्ड दिन चाहन्छु, किनकि त्यही अभागीले तिम्रो यस्तो दशा पारेको हो। तर तिमी त मलाई केही पनि भन्दैनौ, सधैँ ओठ बन्द राख्छौ। सायद तिमी आफ्नो मौनताबाट मलाई कति धेरै व्यथित गर्न चाहन्छौ भने म तडपी तडपी मरौँ। भगवानको लागि धेरै नभए पनि एकपटक त मसँग बोल, जसबाट मेरो दुखी मनलाई शान्ति मिलोस्। बादशाहले निम्छरो स्वरमा कुरानको शरीफको यो श्लोक पढे, लाहौल बिला कुव्वत। बादशाहले यो श्लोक यस कारणले पढेका थिए किनकि इस्लामी विश्वास अनुसार यो श्लोक पढ्नाले शैतान भाग्छ। तर बेगमको लागि यो सुन्न पनि सुखद आश्चर्य थियो। उसले भनी, प्यारा, तिमी नै बोलेको हो या मलाई धोका भएको हो? बादशाहले हप्सीकै स्वरमा घृणापूर्वक भने, तिमीसँग कुरा गर्न या तिम्रो कुनै प्रश्नको उत्तर दिन योग्य तिमी छैनौ। प्राणप्रिय बेगमले आश्चर्यपूर्वक भनी, मबाट त्यस्तो के अपराध भएको छ र तिमी त्यस्तो भनिरहेका छौ? बादशाहले भने, तिमी धेरै जिद्दी छौ, कसैको कुरा पनि सुन्दैनौ, त्यसैले मैले केही पनि भनिन। अब सोध्यो भने भन्छु। तिम्रो पति रातदिन कराउनाले मेरो निद्रा खराब भएको छ। यदि उसको होहल्ला नभएको भए म पहिले नै ठिक भइसक्थेँ र तिमीसँग धेरै कुरा गर्न सक्थेँ। तर तिमीले एक त उसलाई आधा ढुङ्गाको बनाइदिएकी छौ र उसलाई सधैँ यति कुट्छौ कि ऊ अहिले पनि सुत्न सक्दैन र रातदिन रोइरहन्छ, कराइरहन्छ र मलाई सुत्न नै दिँदैन। अब तिमी नै भन त, म तिमीसँग कसरी बोलुँ, कसरी कुरा गरौँ? जादुगर्नीले भनी, त्यसो भए तिमी म उसलाई पिट्न छोडिदिउँ र उसलाई पहिलेकै स्थितिमा ल्याऊ भन्ने चाहन्छौ? यदि तिम्रो खुसी यसैमा छ भने म अहिले नै यसो गर्न सक्छु। हप्सी बनेका बादशाहले भने,
म वास्तवमा यही चाहन्छु कि तिमी यही समयमा गएर उसलाई दुःखबाट पुरै मुक्ति देऊ, ताकि उसको चित्कारबाट मेरो आराममा विघ्न नपरोस्। त्यसपछि बेगमले शोक महलको एक कक्षमा गएर एक गिलासमा पानी ल्याएर त्यसमा कस्तो मन्त्र फुकी भने त्यो पानी उम्लन थाल्यो। त्यसपछि ऊ त्यस कक्षमा गई जहाँ उसको पति थियो र उनीमाथि पानी छर्केर उसले भनी, यदि परमेश्वर तँबाट अत्यन्त प्रसन्न छन् र उनले तँलाई यस्तै पैदा गरेका हुन् भने तँ यही अवस्थामा बस, तर तेरो स्वाभाविक रूप यो होइन। मेरो जादुबाट आफ्नो पूर्व रूप प्राप्त गर र यदि तँ बाँच्न चाहन्छस् भने तुरुन्तै यहाँबाट भाग, त्यसपछि यहाँ आइस् भने मारिदिन्छु। बेगम जाने बित्तिकै ती नवयुवक बादशाह ठिक भए र चुपचाप त्यहाँबाट निस्किए। तर उनले आफ्नो जिज्ञासालाई दबाउन सकेनन् र यही भवनमा लुकेर अगाडि के हुन्छ भनेर हेर्न थाले। बेगम त्यहाँबाट फेरि शोकमहल आई र हप्सी बनेका बादशाहलाई भनी, जे तिमी चाहन्थ्यौ त्यो मैले गरिसके। अब तिमी उठेर बस, जसबाट मलाई चैन मिलोस्। बादशाहले हप्सीको जस्तो स्वरमा भने, तिमीले जे गर्यौ त्यसबाट मलाई आराम त मिलेको छ, तर पुरा आराम मिलेन। तिम्रो अत्याचार अझै पुरै दूर भएको छैन र मेरो चैन अझै पुरै फर्केको छैन। तिमीले पुरै नगरलाई उजाडिदिएका छौ र त्यहाँबाट निवासीहरूलाई माछा बनाइदिएका छौ। हर दिन आधा रातमा सबै माछाहरू पानीबाट टाउको निकालेर हामी दुवैजनालाई सराप्छन्। त्यसैले म निरोगी हुन सक्दिनँ। तिमी पहिले सहर र त्यसका निवासीहरूलाई पहिलेको जस्तै बनाइदेऊ, त्यसपछि मसँग कुरा गर्नु। यति गरिसकेपछि तिमी आफ्नो सहाराले मलाई उठाउनु। बेगम यो कुरामा पनि तुरुन्तै राजी भई। ऊ तलाउको किनारमा गई र केही अभिमन्त्रित जल त्यो तलाउमा छर्की। त्यसपछि ती सबै माछाहरू नर नारी बने र तलाउको स्थानमा सडकहरू, घरहरू र दोकानहरू बने। सबै कुरा पहिलेको जस्तै बनाएर जादुगर्नी फेरि शोकमहल आई र खुसीले नाच्दै भन्न थाली, प्यारा, तिम्रो इच्छाअनुसार मैले सबै कुरा पहिलेको जस्तै बनाइदिए ताकि तिमी पूर्णतः स्वस्थ र निरोगी हुन सक। अब तिमी उठ र मेरो हातमाथि हात राखेर हिँड। बादशाहले फेरि हप्सीको जस्तो स्वरमा भने, मेरो नजिक आऊ। ऊ नजिक आई। त्यसपछि बादशाहले भने, अझ नजिक आऊ। ऊ बादशाहको एकदम नजिक आई। बादशाहले जुरुक्क उठेर जादुगर्नीको दुवै हात समाते र उसलाई एक क्षण पनि सम्हाल्ने मौका नदिकन उसमाथि यसरी तरबार चलाए कि उसको दुई टुक्रा भयो। बादशाहले उसको लास पनि त्यही इनारमा हालिदिए जसमा उनले हप्सीको लास फ्याँकेको थिए। त्यसपछि बाहिर निस्किएर उनी काला द्वीपका बादशाहलाई खोज्न थाले। उनी पनि नजिकैको एक भवनमा लुकेर उनको प्रतीक्षा गरिरहेका थिए। आगन्तुक बादशाहले उनलाई भने, मित्र, अब कुनै पनि कुराको डर छैन। मैले तपाईँको त्यो जादुगर्नी बेगमको ठेगान लगाइसकेको छु। काला द्वीपका बादशाहले सविनयपूर्वक उनको आभार प्रकट गरे र उनलाई सोधे, अब तपाईँ के आफ्नो नगर जान चाहनुहुन्छ? हो, मैले जुन रहस्य थाहा पाउनु थियो त्यो थाहा पाइसके। अब तपाईँलाई पनि मसँग मेरो राज्य लैजान चाहन्छु। केही दिन हाम्रो महलमा आराम गर्नुहोस्, त्यसपछि आफ्नो काला द्वीप फर्केर आउनु। यो सुनेर नवयुवक बादशाह हाँसेर भने, के तपाईँले आफ्नो नगरलाई यहाँबाट नजिकै छ भन्ने सोच्नु भएको छ? यसमा के शङ्का छ? म त 4-5 घडीभित्रै तपाईँको महल आइपुगेको थिएँ। कालाद्वीपका बादशाहले भने, तपाईँको देश यहाँबाट पुरै एक वर्षको बाटोमा छ। त्यो जादुगरले आफ्नो मन्त्रको बलले मेरो देशलाई तपाईँको देशको निकट पुर्याएकी थिई। अहिले मेरो देश फेरि आफ्नो स्थानमा फर्केर आएको छ। आगन्तुक बादशाह यो सुनेर धेरै चिन्तित भए। त्यसपछि कालाद्वीपका बादशाहले उनलाई भने, यो दूरी र निकटता कुनै विशेष चिन्ताको कुरा होइन। म तपाईँको उपकारबाट जीवनभरि ऋणी छु। आगन्तुक बादशाह आफ्नो देशबाट यति दूर कसरी पुगे भनेर अहिले पनि चिन्तित नै थिए। यो देखेर कालाद्वीपका बादशाहले भने, तपाईँ किन आश्चर्य मानिरहनु भएको छ? तपाईँले त त्यो स्त्रीको जादुको शक्ति स्वयं देखिसक्नु भएको छ। आगन्तुक बादशाहले भने, जे होस्, यदि दुवै देशहरूमा यति धेरै दूरी छ र तपाईँ मेरो देश जान चाहनुहुन्न भने नजानुहोस्, तर मेरो कुनै छोरा छैन। त्यसैले म तपाईँलाई आफ्नो देशको युवराज बनाउन चाहन्छु, ताकि मेरो मरणोपरान्त मेरो राज्यलाई पनि तपाईँले नै सम्हाल्नुहोस्। कालाद्वीपका बादशाहले यो कुरा स्वीकार गरे र 3 सप्ताहको तयारीपछि सेना र कोषको प्रबन्ध गरेर उनले 100 ऊँटहरूमा उपहारका बहुमूल्य वस्तुहरू लादे र आफ्ना 50 विश्वस्त सामन्तहरू र उपहारका सामानहरू लिएर उनी आगन्तुक बादशाहसँग उनको राजधानीतर्फ लागे। ती बादशाहको राजधानी पुग्न केही दिन मात्र बाँकी भएपछि उनले आफू फर्केको समाचार आफ्नो दरबारिया र नगरवासीहरूलाई दिन सन्देश पठाए। उनी आफ्नो नगरको नजिक पुगेपछि उनका सबै सरदार र दरबारीहरू उनको स्वागतको लागि नगर बाहिर आए र बादशाह फर्केकोमा भगवानलाई धन्यवाद दिइसकेपछि राज्यमा सबै कुशल छ भन्ने बताए। नगरमा पुगिसकेपछि नगरवासीहरूले बादशाहको हार्दिक स्वागत गरे। बादशाहले पुरै हाल बताएर कालाद्वीपका बादशाहलाई आफ्नो युवराज बनाउने घोषणा गरे र 2 दिनपछि उनलाई युवराज बनाइदिए। यस अवसरमा सामन्तहरू दरबारियाहरूले युवराजलाई बहुमूल्य उपहार दिए। केही दिनपछि बादशाह र युवराजले माझीलाई बोलाएर उसलाई धेरै सम्पत्ति दिए, किनकि उसैको कारणले युवराजको कष्ट समाप्ति भएको थियो। साथीहरू, हजुरहरूलाई यो अरेबियन नाइट्सका कथाहरू कस्तो लाग्यो? यो कथाको सम्पादक तथा सङ्कलक हुनुहुन्छ सुमित्रा सिंह। कथालाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। फेरि पनि नयाँ कथा लिएर आउनेछु। धन्यवाद।